उत्तर कोरियाको नयाँ आणविक रणनीति, नेतृत्वमाथि हमला भए तत्काल परमाणु युद्धको घोषणा। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनको हत्याको प्रयास भए अब विश्वले एउटा भयानक आणविक बदलाको सामना गर्नुपर्नेछ। उत्तर कोरियाले आफ्नो संविधानमा नयाँ प्रावधान थप्दै नेतृत्वमाथि हमला भए तत्काल र स्वत परमाणु युद्ध सुरु हुने घोषणा गरेको छ। उत्तर कोरियाको आणविक बटम थिच्न अब किम जोङ उन जीवित हुनुपर्ने छैन। यदि विदेशी हमलामा किमको सास रोक्यो भने उत्तर कोरियाली क्षेपणास्त्रहरूले उनको अनुपस्थितिमा आणविक हमलालाई स्वचालित बनाउनेछ। उत्तर कोरियाले आफ्नो राष्ट्रिय सुरक्षा र अस्तित्व रक्षाका लागि भन्दै संविधान र आणविक नीतिमा गरेको दूरगामी परिवर्तनको इतिवृत्तान्त आजको प्राइम एनालाइसिसमा चर्चा गर्नेछौँ। उत्तर कोरियाले आफ्नो संविधान र आणविक नीतिमा एक युगान्तकारी र विवादास्पद परिवर्तन गरेको छ। नयाँ प्रावधान अनुसार अब देशका सर्वोच्च नेता किम जोङ उनको हत्या भएमा वा कुनै विदेशी हमलाका कारण उनी नेतृत्व गर्न नसक्ने अवस्थामा पुगेमा उत्तर कोरियाली सैन्य संयन्त्रले तत्काल र स्वत परमाणु हमला गर्नेछ। ब्रिटिस अखबार द टेलिग्राफका अनुसार उत्तर कोरियाको यो निर्णयको पछाडि गत मार्चमा इरानको राजधानी तेहरानमा भएको एक ठुलो सैन्य घटना रहेको छ। उक्त समयमा अमेरिका र इजरायलले गरेको भनिएको हमलामा इरानी नेतृत्वका एउटा ठुलो हिस्सा र उच्च अधिकारीहरूको मृत्यु भएको दावी गरिएको छ। दक्षिण कोरियाली गुप्तचर निकायको रिपोर्ट अनुसार इरानका शीर्ष नेतृत्वमाथि भएको त्यो सटिक हमलाले किम जोङ उन र उत्तर कोरियाली सैन्य संयन्त्रलाई स्तब्ध बनाएको थियो। विदेशी शक्तिहरूले कुनै पनि बेला प्योङयाङमा पनि यस्तै प्रकारको सर्जिकल हमला गरी नेतृत्व सिद्धाउन सक्ने भन्ने डरले उत्तर कोरियालाई यो नयाँ नीति अपनाउन बाध्य पारेको हो। सियोल स्थित कुकमिन विश्वविद्यालयका प्रोफेसर आन्द्रेई लाङ्कोभका अनुसार इरानको घटना उत्तर कोरियाका लागि एउटा वेक अप कल थियो, जसले गर्दा उनीहरूले आफ्नो आणविक कमान्ड र कन्ट्रोल प्रणालीलाई अटोमेटिक मोडमा लैजाने निर्णय गर्न बाध्य भएका थिए। यो नयाँ प्रावधान गत मार्च 22मा प्योङयाङमा सम्पन्न 15औं सर्वोच्च जनसभाको पहिलो सत्रमा पारित गरिएको थियो। पहिला यस्ता नीतिहरू अनौपचारिक वा सैन्य कमान्डको गोप्य दस्तावेजमा सीमित हुन्थे, तर अहिले यसलाई देशको सर्वोच्च कानुन संविधानको हिस्सा बनाइएको छ। यसको अर्थ यो हो कि अब किम जोङ उनको अनुपस्थितिमा पनि सैन्य कमान्डले आणविक बटन थिच्न कानुनी रूपमा बाध्य हुनेछ। यसले शत्रु राष्ट्रहरूलाई किममाथि हमला गर्न सोच्नु अघि 10 पटक सोच्न बाध्य पार्ने रणनीति उत्तर कोरियाको छ। रक्षा विज्ञहरूका अनुसार इरानमा इजरायली गुप्तचर निकाय मोसादले डिजिटल निगरानी, ह्याक गरिएका ट्राफिक क्यामेरा र स्थानीय जासुसहरूको प्रयोग गरेर नेतृत्वको लोकेसन पत्ता लगाएको थियो। तर उत्तर कोरियामा यस्तो अपरेसन चलाउनु अत्यन्तै चुनौतीपूर्ण हुनेछ। उत्तर कोरिया विश्वकै सबैभन्दा बन्द समाज हो। यहाँ इन्टरनेट पूर्णतः सरकारी नियन्त्रणमा छ र सीसीटीभी नेटवर्क सीमित छ। विदेशी कूटनीतिज्ञ र सहायता कर्मीहरूमाथि 24 घण्टा निगरानी राखिन्छ। किम जोङ उन आफै पनि व्यक्तिगत सुरक्षामा निकै कट्टर छन्। उनी हवाई मार्गको सट्टा आफ्नो विशेष बख्तरबन्द रेलमा यात्रा गर्छन् र उनको सुरक्षामा हजारौं उच्च प्रशिक्षित अङ्गरक्षकहरू तैनात हुन्छन्। आणविक नीतिमा परिवर्तनसँगै उत्तर कोरियाले आफ्नो परम्परागत सैन्य शक्तिलाई पनि धारिलो बनाउँदै लगेको छ। किम जोङ उनको हाल नयाँ प्रकारको 155 मिलिमिटर स्वचालित तोप प्रणालीको निरीक्षण गरेका छन्। 60 किलोमिटरभन्दा बढी दूरीसम्म प्रहार गर्न सक्ने यो तोप प्रणाली यसै वर्ष दक्षिण कोरियाली सीमा नजिक तैनात गरिने योजना छ। यसबाट दक्षिण कोरियाको राजधानी सियोल प्रत्यक्ष रूपमा उत्तर कोरियाली तोपको मारमा पर्नेछ। किम जोङ उनले नयाँ तोपखानाले स्थल युद्धमा रणनैतिक लाभ दिने बताएका छन्। पछिल्लो समय उनले दक्षिण कोरियालाई आफ्नो देशको मुख्य शत्रु घोषणा गर्दै संविधानबाट कोरियाली एकीकरणका सबै सन्दर्भहरू हटाउन आदेश दिइसकेका छन्। सन् 1950-53 को कोरियाली युद्धपछि दुई कोरिया बीच केवल युद्धविराम भएको थियो। औपचारिक शान्ति सम्झौता भएको छैन। प्राविधिक रूपमा अझै युद्धकै अवस्थामा रहेका यी दुई मुलुक बीचको सम्बन्ध अहिले इतिहासकै खराब मोडमा पुगेको छ। उत्तर कोरियाले संविधानमै आणविक हमलाको प्रावधान थपेर र सियोललाई लक्षित गरी आधुनिक हतियार तैनात गरेर विश्वलाई नै युद्धको नयाँ जोखिमको सङ्केत दिएको छ। प्योङयाङको यो कदमले क्षेत्रीय शक्ति सन्तुलनमा ठूलो हलचल पैदा गरेको छ भने अमेरिका र यसका सहयोगी राष्ट्रहरूका लागि नयाँ सुरक्षा चुनौती थपिदिएको छ।